एउटा बुबाले आफ्नो छोरालाई छोडेको अन्तिम सन्देश, त्यसको पछाडि लुकेको कथा कस्तो होला? आज हामी त्यही शक्तिशाली कथाको बारेमा कुरा गर्दैछौँ, एउटा यस्तो कथा जसले व्यक्तिगत सपना र राष्ट्रिय पीडालाई एकै ठाउँमा ल्याएर जोड्छ। कथा सुरु हुन्छ एउटा पत्रमा भेटिएको यो लाइनबाट, प्रिय छोरा, जीवनमा कहिले नरुनु। सुन्दा कस्तो अचम्म लाग्छ हैन? आखिर किन यस्तो सल्लाह? यही प्रश्नले हामीलाई कथाको भित्रैसम्म पुर्याउँछ। त्यसो भए के थियो त त्यो पत्र पछाडिको कथा? किन एउटा बुबाले आफ्नो छोरालाई यस्तो सन्देश छोडेर गए? आउनुहोस्, यो मन छुने कथाको हरेक पत्रलाई पल्टाएर हेरौँ। ल, कथा सुरु हुन्छ 16 वर्ष लामो एउटा पर्खाइबाट। एउटा परिवार जो आफ्नो मान्छे घर फर्किने दिन कुरिरहेको थियो। हो, 16 वर्ष। सोच्नुहोस् त, कति लामो समय। यो समयले नै देखाउँछ कि त्यो बुबाको अनुपस्थिति कति गहिरो थियो र परिवारले कति धेरै बिछोडको पीडा सहेको थियो। 16 वर्षसम्म अरबको तातोमा पसिना बगाएपछि बुबा अब सधैँका लागि घर फर्कने तयारीमा हुनुहुन्थ्यो, रिटायरमेन्ट लिएर। परिवारमा त खुसीको सीमा नै थिएन, सबैजना उहाँको बाटो हेरेर बसेका थिए। उहाँले फोनमा, इन्टरनेटमा कुरा गर्दा सधैँ यही भन्नुहुन्थ्यो, म अब छिट्टै घर फर्केर तिमीहरूसँग रमाएर बस्न चाहन्छु। उहाँको यही सपनाले, यही चाहनाले सबैको मनमा एउटा आशा जगाएको थियो। तर जिन्दगीमा कहिलेकाहीँ एउटै क्षणले सबै कुरा उथलपुथल बनाइदिन्छ र यो कथामा त्यो क्षण थियो एउटा फोन कल। एउटै फोन कल जसले सबै कुरा बदल्यो। काठमाडौँबाट अचानक बुबाको फोन आयो। उहाँले भन्नुभयो, म आइपुगे है। तर खबर यति मात्रै थिएन। उहाँले थप्नुभयो, मसँग पश्चिम नेपालको एकजना साथी पनि हुनुहुन्छ। सायद आफ्नै मनको डरले होला बुबाले छोरालाई जाँच्न खोज्दै हुनुहुन्थ्यो। अब यहाँनिर कथाले अर्कै मोड लिन्छ। बुबाले छोरालाई एउटा कहानी सुनाउनुहुन्छ जुन वास्तविक थिएन। उहाँले भन्नुहुन्छ कि उहाँको त्यो साथी दुर्घटनामा अपाङ्ग भएको छ, बाढीमा परिवार गुमाएको छ र अब सधैँका लागि उनीहरूसँगै बस्न आउँदैछ। यो एउटा परीक्षा थियो, तर छोराले यो कुरा बुझ्न सकेनन्। बुबाको कुरा सुनेपछि छोराको मुखबाट निस्केको जवाफ एकदमै कठोर थियो। सायद वर्षौंपछि घर आउन लागेको खुसीमा कोही अपरिचित, त्यसमाथि अपाङ्ग मान्छे थपिँदा त्यो खुसी हराउँछ कि भन्ने डरले होला उसले भन्यो, त्यस्तो मान्छेलाई किन ल्याउनु, त्यो त बोझ हुन्छ। उसले बुबालाई त्यो साथीलाई छोडेर आउन भन्यो। त्यो एउटा क्षणको निर्णय जसले सबै कुरा बर्बाद गरिदियो। छोराले यति भनेपछि फोनको अर्कोपट्टिबाट कुनै आवाज आएन। एकदम गहिरो सन्नाटा। त्यो सन्नाटा हजारौं शब्दभन्दा पनि गह्रुङ्गो थियो। र त्यही नै उनीहरू बाबु छोरा बीचको अन्तिम कुराकानी हुन पुग्यो। कस्तो चिसो सत्य होइन? कथाले अब एक भयानक मोड लिन्छ। अब हामी त्यो खण्डमा आइपुगेका छौँ जहाँ त्यो बुबाको दुःखद रहस्य खुल्छ, जहाँ सत्य कल्पनाभन्दा पनि धेरै पीडादायी बनेर अगाडि आउँछ। त्यसपछिको घटनाक्रम एकदमै छिटो अगाडि बढ्यो। पहिलो दिन बुबा घर आउनु भएन। त्यो साँझ दुबईबाट एकजना साथीको फोन आयो जसले केही गडबड भएको संकेत दियो। भोलिपल्ट बिहान 4 बजे नै छोरा आत्तिँदै काठमाडौँ हिँड्यो र त्यही दिन दिउँसो एउटा होटलमा त्यो भयानक सत्य फेला पर्यो। कसरी आशा, डर र अनि त्रासमा बदलियो, यो समय रेखाले त्यही देखाउँछ। र यो स्लाइडले सबै कुरा छर्लङ्ग पार्छ। दुईवटा वास्तविकता। बुवाले फोनमा सुनाएको कथा, मेरो साथीले दुर्घटनामा एउटा हात र एउटा खुट्टा गुमायो, तर दुबईको साथीले बताएको सत्य, तिम्रो बुवाले 8 महिना अघि नै दुर्घटनामा एउटा हात र एउटा खुट्टा गुमाइसक्नु भएको थियो। त्यो फोन कलमा बुवाले साथीको होइन, आफ्नै पीडाको कथा सुनाउँदै हुनुहुन्थ्यो। र अन्ततः नयाँ बस पार्क नजिकैको एउटा होटलमा भिड र प्रहरीको बीचमा छोराले आफ्नो बुबाको शव भेट्टायो। शव चिन्न गाह्रो भएन, किनभने त्यो शवको पनि एउटा हात र एउटा खुट्टा थिएन। यहाँबाट कथाको ध्यान बुबाको अन्तिम सन्देश र उहाँले छोडेर जानुभएको विरासततिर मोडिन्छ। उहाँको शरीर त गएको थियो, तर उहाँका शब्दहरू जीवितै थिए। बुबाको अन्तिम संस्कार गर्नु अघि उहाँको सर्टको खल्तीमा छोराको नाममा लेखिएको एउटा पत्र भेटियो। त्यो पत्र जुन उहाँको मृत्युको 13 दिनपछि पढियो, त्यो उहाँको अन्तिम आवाज थियो। त्यो पत्रमा बुबाले आफ्नो मनको पीडा पोख्नु भएको थियो। उहाँले लेख्नु भएको थियो, हिजो तिमीसँग फोनमा कुरा गरेपछि भने मेरो मन डराइरहेको छ। सोच्नुहोस् त, जीवनमा ठूला ठूला दुर्घटनामा नडराएको मान्छे आफ्नै छोराको एक वाक्यले डराएको थियो। छोराको शब्दले उहाँलाई कति गहिरो चोट पुर्यायो होला, यही वाक्यले बताउँछ।
त्यो पत्रमा बुबाले दुईवटा महत्त्वपूर्ण उपदेश छोड्नु भएको रहेछ। पहिलो, डरलाई मनमा घर बनाउन नदिनु, जस्तो सुकै अवस्था आए पनि नडराउनु। र दोस्रो, देशको युवा जनशक्तिलाई विदेश पलायन हुनबाट बचाउनु, ताकि अरू कोही पनि उहाँ जस्तै बन्न नपरोस्।
र कथाको अन्त्य हुन्छ छोराको यो प्रतिबिम्बसँग। बुबाको सपना मेरो शपथ बन्यो आज। बुबाको त्यो अधुरो सपना अब छोराको लागि एउटा प्रतिबद्धता बनेको छ। व्यक्तिगत शोकलाई एउटा ठूलो उद्देश्यमा बदल्ने क्षण हो यो।
र यो कथालाई हामी यही प्रश्नमा छोडेर अन्त्य गर्छौं। एउटा व्यक्तिको अधुरो सपनाले कसरी सिङ्गो राष्ट्रको भविष्य बदल्ने प्रेरणा दिन सक्छ? यो व्यक्तिगत दुःखको कथाले हामी सबैलाई युवा पलायनको यो ठूलो राष्ट्रिय मुद्दामाथि सोच्न बाध्य बनाउँछ।